नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई नेप्सेको आज सेगमेन्टमा स्वागत छ। अब बजारले एउटा इम्पोर्टेन्ट ठाउँमै आएर पोजिटिभ रियाक्ट गरिराखेको छ। सम्भवतः यसले सार्थकता पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ वेट एन्ड सीको कुरा छ। सम्भवतः त्यो वेट एन्ड सी यदि आज इन्डिसिजन क्यान्डल बनाएन भने आज नै टुङ्गिन्छ। एटलिस्ट बजारले आज यो हिजोको क्यान्डलको हाईभन्दा माथि क्लोजिङ गर्छ भने हामी पोजिटिभ हुने ठाउँ रहन सक्छ। यद्यपि आज इन्डिसिजन क्यान्डल बनाएर आगामी दिनमा पनि यो लेभलभन्दा माथि क्लोजिङ गर्छ छिट्टै भने थोरै पोजिटिभ भएर हामी अगाडि बढ्न सक्ने सम्भावना चाहिँ हुन सक्छ भन्ने लाग्छ। ओभरअल समग्रमा बजारले हिजोको यो एकल अङ्कको वृद्धिसँगै राम्रो मुभ बनाइसकेको छैन। हामी वेट एन्ड वाचमै छौँ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो साथसाथै अब बजारले एउटा ट्रेड लाइनलाई रेस्पेक्ट गर्छ भने सम्भवतः यो लाइन पनि एउटा रेस्पेक्ट हुन सक्छ माथि जाने क्रममा, र यो लाइन भनेको लगभग बजारले एउटा 2780 सम्मको यात्रा तय गरेर यदि बजार स्ट्रङ फेजमा पुगेन यो एरियामा पुग्दासम्म भने पनि बजारले फेरि के गर्न सक्छ त, डाउन ट्रेन्ड समाउन सक्छ। यो खालको सिनारियो चाहिँ अहिले नेप्सेमा छ भन्ने लाग्छ। यसको सँगसँगै टेक्निकल इन्डिकेटरहरू त देखाएन मैले, युएलएससीको बारेमा थोरै कुरा गर्न चाहन्छु। युएलएससी चाहिँ 58 नम्बर ब्रोकरले राम्रो होल्डिङ गरेको छ। हिजोको क्यान्डल राम्रो बनेको छ। यति राम्रो बन्दा बन्दै पनि केही कुराहरू हामीले याद गर्नुपर्नेछ। जस्तो यसको प्रमोटर सेयर अब तीन महिनामा चाहिँ खुल्दैछ हैन, प्रमोटर सेयर खुल्न लागिराखेको छ। ओभरअल यसको सेयर भनेको 50,98,040 किता मात्रै हो। अनि यस्तो अवस्थामा चाहिँ 58 नम्बरले अलिकति केही सप्लाई दिने हो कि भन्ने लाग्छ। त्यसले गर्दा नासा सेक्युरिटिजले अहिले 3,31,000 भन्दा बढी किता होल्ड गरिरहेको छ। 521 यसको मूल्य छ। अहिलेको हाम्रो यसको बजारको मूल्य 538 छ। यसले सेलिङ पोजिसन लिन खोजिराखेको हो कि भन्ने डाउट लागिराखेको छ। किनभने तपाईँले हेर्नुभयो भने अरू ब्रोकरसँग होल्डिङ छैन, 58 नम्बरसँग मात्रै हाइएस्ट होल्डिङ छ हैन। किनभने हामीसँग त यो सबै किता छ, यो 50 लाख किता नै अहिले ट्रेडेबल सेयर त छैन। अहिले हामीसँग 22 लाख किता छ हैन, 22 लाख किता, 22.5 लाख किता चाहिँ हामीसँग अहिले ट्रेडेबल छ। अनि त्यसले गर्दा फेरि अहिले रिसेन्टली नै यो कम्पनीको मूल्य थोरै हुँदा नै अब एक साढे तिन लाखको हाराहारी, 3 लाख प्लसको हाराहारी चाहिँ होल्डिङ छ योसँग। भनेपछि यसले सप्लाई दिन खोजेको हो कि लकइन खुल्न लागेको हिसाबले प्रमोटर सेयरहरूको लकइन आउँछ भन्ने हिसाबले भन्ने डाउट चाहिँ लाग्छ मलाई। यसमा अलिकति जोगिन पर्ने हो कि भन्ने डाउट चाहिँ एउटा यो देखिएको छ ओभरअल। नत्र भने तपाईँको यो यस्तो राम्रो सिनारियो छ हैन, इन्गल्फिङ खालको बनाएको छ, एउटा बुलिस क्यान्डल बनाएको छ र यति हुँदाहुँदै पनि अलिकति अलर्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ हैन। थोरै माथि बढाएर उसले सप्लाई दिएर ऊ निस्किन सक्छ भन्ने लाग्छ। ओभरअल हेर्ने हो भने यसले पनि जहाँबाट रियाक्ट गर्नुपर्ने हो एउटा पोजिटिभ एरियाबाटै रियाक्ट गरिराखेको छ। टेक्निकल इन्डिकेटरहरूलाई हेर्ने हो भने त्यति धेरै स्ट्रङ देखिँदैन टेक्निकल इन्डिकेटरहरू। सो यसमा अलिकति आफू अलर्ट हुनुपर्ने कुराहरू भनेको चाहिँ त्यही मात्रै हो है। सो यो पोइन्ट अफ भ्यूबाट मैले तपाईँलाई थोरै जानकारी गराएँ युएलएससीको। आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.